बाँकेमा मल आपूर्तिको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साइल ट्रेनिङमा हाल एक बोरा पनि मल मौजदात छैन। दिनहुँ मलका लागि धाउने कृषक थकित भएका छन्। मल कहिले आउँछ भन्नेमै अन्यौल सिर्जना भएको छ। समयमा मल नपाउँदा बाली बिग्रने खतरा बढेको छ।
4-5 दिन भइसक्यो, फर्केर जानुहुन्छ यताबाट। त्यो डिलरवाला पनि लाग्छन्, त्यो बाटैमा खत्तम गरिदिन्छन्, त्यहाँसम्म पुग्दै पुग्दैन, आफ्नो मान्छेले दिन्छन् उनले। समस्या बहुत हुन्छ, हाम्रो धान पनि हुन्न, के खेतीपातीको कामै कमजोर भइहाल्छ। धान पछि निक्ल्यो भने पायो भने के काममा हुन्छ?
जब सरकार यही छ, जब बिले करा देते हैं सरकार और पैसा नहीं देते हम लोग का, किसान का देते नहीं तो का है। नागरिकता जमा करा लो, फोटो कॉपी लाल पुर्जा को तब तो जो उनका काम है तो अंत लेके जाए, चाहे उन भाव बैंक डालना उनका नफा चाहिए। समय में न पे तो धाने ना हुई फले, कोई उपादान है ना हुई, क्या करना तो समय निकल जी तब खाद मिले तो कहाँ है मिले।
बाँकेमा आवश्यकता अनुसार मल आपूर्ति नहुँदा अभाव रहेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। बाँकेमा अहिले मलका गोदामहरू रित्तो भएका छन्। बाँकेमा वार्षिक 6000 मेट्रिक टन युरिया, 3000 मेट्रिक टन DAP र 100 मेट्रिक टन पोटास आवश्यकता भए तापनि मल समयमै आपूर्ति नहुँदा किसान समस्यामा परेका हुन्।
युरिया मल अहिले गोदाममा शून्य भएको छ। अन्य मलको हकमा पनि गोदाममा नरहेको अवस्था रहेको छ। जिल्लालाई वार्षिक रूपमा आवश्यक पर्ने युरिया 6000 मेट्रिक टन, DAP चाहिँ 3000 मेट्रिक टन र पोटास 100 मेट्रिक टन आवश्यकता पर्ने गरेको छ। र हाम्रो अहिले 76-77 को सुरुवाती महिना भएको हुनाले 3180 बोरा युरिया मल प्राप्त भएको र त्यो वितरण भइसकेको अवस्था छ। र अर्को लट नयाँ खरिद भएको मल हाम्रो यस साउन महिनाको अन्तसम्ममा आउने क्रममा रहेको छ।
किसानका समस्याप्रति सरकार संवेदनशील नहुँदा अन्नको भण्डार मानिने तराई क्षेत्रमा सोचे अनुसारको उत्पादन भएको छैन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।